नेता डाक्टर शैलेश दिन दयाल सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
आरामै हुनुहुन्छ होइन?
एकदम राम्रो छ।
चटक चिटिक्क परेर आउनुभएको छ होइन?
यो अवस्था यस्तो अवस्था यस्तो।
अवस्था यस्तो कि हजुरलाई पनि कतै मन्त्रीको अफर आएर त रेडी भएर त बस्नुभएको होइन नि?
यो रेडी नभएकाहरूलाई चाहिँ अवसर आएको देखियो, रेडी भएकाहरूलाई अवसर आएको छैन।
ए हजुर रेडी हुनुहुन्थ्यो उसो भएदेखि।
तर अब मन्त्रीहरू छान्ने क्रम लगभग अन्त भइसक्यो। हामी मन्त्री भन्दा पनि अब देश बनाउने मान्छेलाई मन्त्री भइराख्नु पर्दैन भन्ने माने राख्ने हो। त्यसले गर्दाखेरि देशको अहिले अवस्थामा मन्त्री हुन हामी होमिने भन्दा पनि बाहिर बसेर अब बिरामीहरू जो चाहिँ घाइतेहरू भेट्न जाने, अब भत्केको संरचनाहरूतिर गएर अलिकति केही चाहिँ श्रमदान गर्न सकिन्छ कि, अथवा चाहिँ उत्पीडनमा परेका मान्छेहरू अहिले चाहिँ जेनजीको आन्दोलन पश्चात भएका चाहिँ घाइते परिवारलाई चाहिँ भेटघाट गर्न जाने कार्यक्रममा चाहिँ अहिले हामी व्यस्त छौँ।
ए भनेपछि जो जेनजी शहीद परिवारहरू हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँहरूलाई भेट्नमा व्यस्त हुनुहुन्छ।
हजुर।
अब अहिले देश धसनस भएको अवस्था छ होइन? यस्ता धेरै आइरहेको छ, धेरैले देखिराख्नु भएको छ, धेरैले हेरिराख्नु भएको छ होइन? धसनस भएको अवस्था छ। अब यहाँले भन्नुभयो अब हामी मन्त्री बन्नु भन्दाखेरि पनि अब देश बनाउने, देश निर्माणको लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि अबको तपाईँहरूको यो संयुक्त नागरिक पार्टीले अबको देशलाई यो विकास जुन यो धसनस भएको देश भइसकेको देशलाई निर्माण गर्नको लागि अवधारणा अथवा योजना कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यस्तो छ, अब जुन मन्त्रीको पनि कुरा निकाल्नुभयो यहाँले, निकालिसके पनि अलिकति त्यसलाई चाहिँ मैले अलिक स्पष्ट गर्न चाहेँ। काम गर्नु पर्यो, काम ब्रान्डेड हुनु पर्यो भन्ने कुरा हो क्या। कामको आधारमा भोलि जनताले कसैलाई चाहिँ प्रत्यक्ष कार्यकारी निर्देशकको चाहिँ निर्वाचन गरेर प्रधानमन्त्री गर्ने जुन शैलीका कुराहरू हामी गर्दैछौँ होइन, त्यो गर्दै गर्दा कामको आधारमा भोलि कामले कसैलाई मन्त्री बनाउनु र अनि उसले चाहिँ त्यो जिम्मेवारी चाहिँ वहन गर्न सक्यो भने ठिक छ, तर पदभारकै लागि मन्त्रीकै लागि मन्त्री हुनु हुँदैन भन्ने मान्य राख्ने संयुक्त नागरिक पार्टीको धारणा भएको भएर अहिले हामीले चाहिँ जुन भुइँ मान्छे भने जस्तै गरी एउटा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ अहिले हामीले काम गर्दैछौँ, ताकि यो सहरमा बस्नेहरूले धेरैवटा कुराहरू नबुझेको अवस्था छ। हो, आन्दोलन बुझेको छ, दुःख भएको छ, कष्ट भएको छ, र पनि अझै पनि गाउँ गाउँमा यस्तो खालको अवस्था छ जहाँ चाहिँ खाद्यान्नको अभाव छ, जहाँ चाहिँ शिक्षाको अभाव छ, जहाँ चाहिँ स्वास्थ्यको अभाव छ, रोजगारीको त अब यहाँहरूले बुझि नै राख्नु भएको छ। भनेपछि अब हामी त्यो ठाउँबाट चाहिँ विशेष खालको एउटा अभियान सुरु गरिरहेका छौँ र संयुक्त नागरिक पार्टी चाहिँ ग्राउन्ड लेभलबाट, बेसबाट, मतलब चाहिँ तल्लो स्तरबाट हामीले चाहिँ सबैभन्दा तल भएका पीडित सम्प्रदाय र निराशमा भएका मान्छेहरू र त्यसै गरी दमनमा परेका चाहिँ सम्प्रदायबाट चाहिँ हामीले काम गरेर माथि उठ्नुपर्छ र यो विशेष गरी रोजगार र स्वास्थ्य र शिक्षालाई बढी प्राथमिकता दिनुपर्छ भन्ने अभियानमा छौँ अहिले हामी।
होइन, सबै पार्टीहरूको भनाइ हुन्छ रोजगार, स्वास्थ्य, शिक्षाको लागि हामी अगाडि प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ भन्ने त छ। यो त पुरानै शैली भएन र?
हो, यो भनाइ पुरानै शैली हुँदा पनि विशेष के कुरा बुझ्नुपर्छ भने यो 1000 चोटि, 2000 चोटि, 4000 चोटि पनि यही भन्नुपर्छ जबसम्म यो पुरा हुँदैन।
पुरा हुँदैन होला कहिले?
त्यसले गर्दाखेरि हामीले अब स्वास्थ्य र शिक्षामा हामी चाहिँ हाम्रो समय दिन्छौँ भन्ने दिन चाहिँ त्यतिखेर आउँछ जतिखेर 100% सबै शिक्षित हुन्छन्, सबैले रोजगार पाएपछि फेरि त्यो अभियान चलाउनु पर्ने आवश्यक हुँदैन। त्यसले गर्दा हिजोकाले के भने भन्दै गर्दाखेरि स्वास्थ्य, शिक्षा र रोजगारको कुरा गर्दै गर्दा कुरा गरे तर काम गरेन। तर अब हामीले के कुरा पनि नगर्ने काम पनि नगर्ने भन्ने त अभियसली होइन होला। त्यसले गर्दाखेरि यो स्वास्थ्य, शिक्षा र जुन चाहिँ रोजगार को जुन आवश्यकता छ देशलाई, हो यसमा हामी बोल्नै पर्छ र काम पनि गर्नुपर्छ भन्ने भएको भएर उनले बोले अब हामी बोल्दैनौँ गर्दैनौँ भन्ने शैलीमा हामी होइन। कुनै पनि काम गर्दै गर्दा त कहीँ पुग्दै गर्दा के को लागि आएको त भन्नु पर्ला नि। त्यसले गर्दा अहिलेको चाहिँ देश घाइते अवस्थामा हुनुको कारण र यस्ता दुर्घटनाहरू भइराख्नुको कारण चाहिँ बेरोजगारी यसको पहिलो मुख्य कारण हो र अर्को शिक्षा पनि हो। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई सम्बोधन गर्नको लागि पहिलाका पार्टीकाले पनि भने, अहिले तपाईँहरू पनि भन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ पहिलाका पार्टीले पनि भने, भनेको कुरा त गल्ती होइन नि त, तर नगरेको कुरा चाहिँ गल्ती हो नि त।
गल्ती हो।
त्यसले गर्दाखेरि थ्योरी भयो तर इम्प्लिमेन्टेसन भएन, इम्प्लिमेन्ट भएन भन्ने कारणले गर्दाखेरि आज हामी चाहिँ काम गर्छौँ। त्यही भएर अघि मैले सुरुमा भने कि मन्त्री हुने दौडमा हुनुहुन्छ कि हुनुहुँदैन भन्दै गर्दाखेरि चाहिँ मन्त्री हुने दौडभन्दा पनि हामी चाहिँ अहिले ठाउँ ठाउँमा पुग्नु छ, घाइतेहरू भेट्नु छ, त्यसपछि चाहिँ बेरोजगारीहरूलाई भेटेर कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने अभियानमा छौँ भन्नुको कारण चाहिँ त्यो हो।
हजुर, तपाईँहरूको भनाइ चाहिँ अब यी भन्दै गर्दाखेरि तपाईँहरू पनि अब चुनावको लागि तयारी हुँदै हुनुहुन्छ होइन?
होइन? तपाईँहरू पनि अब 6 महिनामा चुनाव आउँदैछ, 6 महिनामा चुनाव हुँदैछ, 6 महिनामा चुनाव होला कि नहोला?
चुनावको लागि त हामी तयारी नै छौँ।
अब भएदेखि कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ?
6 महिनामा चुनाव होला कि नहोला भन्ने पत्रकारको चाहिँ पत्रकारज्यूको यो प्रश्न सँगसँगै चाहिँ होला कि नहोला भन्नेतिर नजाउँ, हुनैपर्छ भन्नेतिर जाउँ।
होइन, हुन सक्दैन भन्ने धेरैले भनिराख्नु भएको छ।
होइन, त्यो हुन सक्दैन भन्नेतिर जानै भएन, किनकि देश अझै ठुलो दुर्घटनामा पर्ने सम्भावना हुन्छ।
6 महिनाभित्र चुनाव
त्यसले गर्दा हुनुपर्छ भन्नेतिर जानु पऱ्यो।
भए कस्तो हुनुपर्छ?
अन्तरिम सरकार बन्दै गर्दाखेरि अन्तरिम सरकारको अहिले त्यो जिम्मेवारी पनि हो र हामी जति पनि पार्टीहरू छौँ जो अहिलेसम्म दाग नलागेर अहिले चाहिँ ल है देशको लागि गर्नुपर्छ भनेका पार्टी, संयुक्त नागरिक जस्तो पार्टीहरू र आम जनताहरूले के कुरा बुझ्नुपर्छ भने कुनै पनि हालतमा चुनाव हुनुपर्छ, कुनै पनि हालतमा चुनाव हुनुपर्छ र गराउनुपर्छ भन्ने अभियानमा हामी पनि छौँ।
दाग नलागेको भन्नुभयो, कस्तो दाग नलागेको पार्टीहरूलाई?
दाग नलागेको भन्नाले
अहिलेसम्म 35 वर्षदेखि 2007 सालदेखि लडेर आएको पार्टीहरू त दाग लागेको छैन भन्दै हुनुहुन्छ, तपाईँहरू त भर्खर जन्मिँदै हुनुहुन्छ।
अब यहाँले अहिले चाहिँ भर्खर सुन्नुभएको कुरा गर्नुभयो, तर प्रमाणको कुरा गर्नु भएन। दाग लागेको छैन भने तर भ्रष्टाचारको केसमा उनीहरू मुछिया छ कि छैन?
होइन, उहाँहरू त भनिराख्नु भएको छ दाग लागेको छैन हामी
एकैछिन है, जस्तै उहाँहरूले भन्नुभयो, यहाँले भनेको सुन्नुभयो, तर भ्रष्टाचारको केसमा उनीहरू मुछिया छ कि छैन त्यो त थाहा पाउनु भएको होला नि त। पत्रकार भनेको देशको चौथो अङ्ग।
अहिलेसम्म एकजनालाई कारवाही भएको छैन, कारवाही भएको छैन।
हेर्नुहोस् है, हो कारवाही सुन्नुहोस्, कारवाही नहुनु अर्को पाटो भयो, बुझ्नुभयो नि। तर भ्रष्टाचार गरेको कि नगरेको र अहिले पनि जेनजीको आन्दोलनमा जुन चाहिँ प्रदर्शनमा घर जल्दै गर्दा कति पैसा थियो भन्ने कुरा यहाँले सुन्नुभयो होला, बुझ्नुभयो नि। यहाँहरू आफै चाहिँ
होइन, ती नेताहरू भन्दै हुनुहुन्छ, ती घर जलेका नेताहरू, ती पैसा जलेका घरका धनीहरू भन्दै हुनुहुन्छ यो त भ्रम छरिएको हो भनिराख्नु भएको छ।
हो, त्यसले गर्दा देख्नु भएको छ त, देख्नु भएको छ, न्युज पढ्नु भएको छ, लेख्नु भएको छ। र त्यसै गरी अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ सहकारीका मुद्दाहरूमा पनि परेका कुराहरू हामीले देख्छौँ। त्यसै गरी चाहिँ अरू विविध यहाँले यस्ता कुराहरू देख्दै गर्दाखेरि नेता थाहा छ यहाँहरूलाई, नेताको आय स्रोत थाहा छ यहाँहरूलाई, उनको हिजोको पृष्ठभूमि थाहा छ, अनि के सुनेर के भइरहेको देखिराख्नु भएको छ नि। त्यसले गर्दाखेरि त्यो 35 वर्ष 40 वर्षको कुरा छोडेर चाहिँ के मैले भन्न खोज्दैछु भने अहिले नयाँ पार्टी मैले भन्दै गर्दाखेरि चाहिँ अहिले जेनजी आन्दोलनले जुन एउटा खालको चाहिँ आयाम ल्याएको छ, बुझ्नुभयो नि, धेरै मान्छेले चाहिँ एउटा खालको आफ्नो चाहिँ शरीरै बलिदान दिएको हामीले चाहिँ एउटा शहीदको रूपमा पनि चाहिँ घोषणा गरेको हामीले देख्यौँ भने हो, तिनको चाहिँ एउटा विशेष गरी उनको चाहिँ त्यो योगदानको लागि चाहिँ हामीले एउटा सम्बोधन गर्नको लागि पनि अहिले जति पनि व्यक्तिहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भने पुराना पार्टीहरूले भ्रष्टाचार गरेको धेरैवटा कुराहरू ठहर भइसकेको छ र यहाँले भन्नुभयो कारवाही गरेको छैन। कारवाही नगरेको कारणले गर्दा त आज यस्ता खालको चाहिँ ठुलो दुर्घटना भएर आज जन कारवाही भोग्नु पर्यो, आज चाहिँ लखेटिनु पर्यो, आज कुटाइ खानु पर्यो, आज चाहिँ संसद भवन जलाएको दृश्य हाम्रो आँखा अगाडि देखियो होइन, सिंहदरबार जलाएको दृश्य हाम्रो आँखा अगाडि देखियो भनेपछि त्यो कारवाही भएन भन्दै गर्दाखेरि कारवाही आज कसले गर्दा भन्दा जनताले गर्यो नि त।
जनकारवाही भोग्नु पर्यो होइन?
हो, जनताले गरिसके पश्चात आज पनि अझै पनि चाहिँ खबरदारी, यो खबरदारीले पनि अझै पनि सुध्रेन भने त के हुने रहेछ भन्दाखेरि चाहिँ यो देश चाहिँ झन् ठुलो चाहिँ भर्खालमा, झन् ठुलो चाहिँ दुर्घटनामा जाने रहेछ, किनकि जनताभन्दा ठुलो त कोही पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नयाँ पार्टी भन्दै गर्दा संयुक्त नागरिक पार्टीको विषयमा दाग नलागेको भन्ने अर्थमा भन्दै गर्दाखेरि यहाँको अहिले जति पनि भएका नेताहरू
अहिलेसम्म चुनाव जितेर आइएको छैन, सरकारमा गएको छैन र चोखो दाग नलागेको भइयो।
हो, त्यसले गर्दा हामी अहिलेदेखि नै के छौँ त भन्दा सचेत छौँ, बुझ्नु पनि सचेत छौँ, अहिलेदेखि नै हामी सचेत छौँ।
कहिलेसम्म, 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 कहिलेसम्म सरकारमा नजाउन्जेलसम्म सचेत
अब कहिलेसम्म भन्ने जुन प्रश्न गर्नु हो, होइन, सरकारमा नजाउन्जेलसम्म होइन। सुन्नुहोस् के भने यो जेनजीको जुन आन्दोलनको जुन अघि कुरा उठाउनु हो नि, अहिले हामी सचेत भएर यो पार्टी खोल्दै गर्दाखेरि अझै यसले हामीलाई सचेत गराएको छ र यसमा दाग नलागेका नेताहरू हुँदै गर्दाखेरि कहिलेसम्म भन्ने कुरा गर्दै गर्दा चाहिँ कहिलेसम्म भन्दा अब हामी बलिदान नहुन्जेलसम्म, हामी नमरुन्जेलसम्म हो नि त, यो त देश बनाउने भनेर लागेपछि त। त्यसले गर्दाखेरि यो त अब रेकर्डेड हुन्छ भनेपछि भोलि हामीले बोलेका कामहरू हामीले गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरू देशको चौथो अङ्गले अनि देशका हरेक जनताले चाहिँ त्यसमा त समर्थन दिनु पर्यो नि त, समर्थनको भोट दिनु पर्यो, भोलि संयुक्त नागरिक पार्टीको बारेमा प्रचार प्रसार गर्नु पर्यो।
तर नि ए भोट दिनु पर्यो।
भनेपछि अहिले हामीले संयुक्त नागरिक पार्टी आफैमा शक्तिशाली हुनको लागि यहाँ दाग नलागेका नेताहरू संयुक्त नागरिक पार्टी अहिले आफैमा एउटा चाहिँ नयाँ शक्तिको रूपमा उदाउँदै गर्दाखेरि अब यहाँ जनताले साथ दिनु पर्यो भनेको क्या। अझै पनि 70 करोड काण्ड लागेका मान्छेहरूलाई भोट दिने हो कि, अझै पनि चाहिँ 7 अर्ब घरभित्रै चल्यो भन्ने मान्छेहरूलाई भोट दिने हो कि, यहाँ विविध कुराहरू अझै पनि सहकारीको विषयमा चाहिँ त्यत्रो मुद्दा लागेको मान्छेलाई भोट दिने हो कि, विभिन्न कुराहरू यहाँ आउँदै गर्दाखेरि होइन नयाँ मान्छेलाई दिनुपर्छ भन्दै गर्दा हो हामी देशको जिम्मा लिन्छौँ, तर हामीले देशको जिम्मा लिँदाखेरि हामीलाई जनताले चाहिँ के गर्नु पर्यो भन्दा हामीलाई साथ र समर्थन दिनु पर्यो। जनताभन्दा ठुलो कोही पनि छैन क्या।
अब यो देशको जिम्मा लिन्छौँ भन्दै गर्दाखेरि नि तपाईँहरूले देशको जिम्मा लिन्छौँ, हामी गर्छौँ, हामी दाग लागेका छैनौँ भन्दै गर्दाखेरि हिजो जुन जेनजी आन्दोलन हुँदै गर्दाखेरि त्यति बेला सरकारबिन अभिभावकबिन हुँदै गर्दाखेरि हर्क साम्पाङ धरानदेखि आउनुभयो, म जिम्मा लिन्छु, म जिम्मा लिन्छु भन्दै आउँदाखेरि खोइ एउटा पनि जनताले पत्याएन। त्योभन्दा पहिला उहाँले हाई हाई गर्नुहुन्थ्यो, हर्क साम्पाङ बालेन भन्दाखेरि हाई हाई गर्नुहुन्थ्यो, उहाँले काम पनि गरेर देखाउनु भएको छ, यत्रो श्रम गरेर देखाउनु भएको छ। म सबै जिम्मा लिन्छु, म गर्छु भन्दाखेरि उहाँलाई पत्याएन।
हो, त्यसले गर्दाखेरि ओके, त्यसले गर्दाखेरि के कुरा बुझ्नु पर्यो भने अहिले हामी एउटा पार्टी छ हाम्रो, हेर्नुहोस् है, पार्टी टिम वर्क हो यो।
तपाईँलाई पत्याउने आधार चाहिँ के हो?
त्यसले गर्दा हाम्रो पार्टी छ, संयुक्त नागरिक पार्टी दर्ता भएको पार्टी छ, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो र उहाँले पनि चाहिँ विशेष गरी उहाँलाई किन चाहिँ पत्याएनन् भन्दै गर्दाखेरि, जनताले किन पत्याएनन् भन्दै गर्दा अन्तरिम सरकार अहिले बनेको अवस्थामा हामी हुँदै गर्दाखेरि भोलि चुनावमा जाँदाखेरि सायद उहाँलाई पत्याउने ठाउँ त्यतिखेर रहन्छ, बुझ्नुभयो नि।
पार्टी भनेपछि पत्याइहाल्नुपर्ने।
त्यसले गर्दाखेरि अब पार्टी हुँदै पत्याउनु पर्ने भन्ने जुन यहाँले चाहिँ कुरा राख्दै गर्दाखेरि
अहिले त पार्टी भनेपछि त मान्छे वाक्क दिक्क भइसके।
हो, पार्टी भन्दाखेरि मान्छे वाक्कदिक्क हुँदै गर्दाखेरि अहिले जनता भन्दाखेरि पनि चाहिँ अरू सुन्ने मान्छेहरू वाक्कदिक्क भएकै अवस्था छ।
ए जनतादेखि भोलि तपाईँ त्यही जनतामा जानु पऱ्यो।
हेर्नुहोस् भएको छ त अहिले एउटा झोले प्रवृत्ति, सुन्नुहोस्
जनता तपाईँ एउटा नेता भएर जनतादेखि वाक्क दिक्क कुरा गर्नुहुन्छ, भोलि जनता भए पनि जानुपर्छ तपाईँ फेरि।
सुन्नुहोस् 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 अहिले झोले प्रवृत्तिको कुरा यहाँलाई थाहा होला होइन। अस्ति भर्खर चाहिँ त्यहाँ चाहिँ त्यत्रो आन्दोलन भएर त्यत्रो मान्छेहरू शहीद हुँदै गर्दा अहिले फेरि चाहिँ पार्टीको नाममा झन्डा बोकेर चाहिँ ठुलो चाहिँ र्याली, ठुलो चाहिँ प्रदर्शन सम्मेलन भइरहेको हामी देख्दैछौँ। भनेपछि यहाँनिर जनता भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्नुपर्छ भने पार्टीको हकमा पनि त्यो कुरा लागु हुन्छ, जनताको हकमा पनि त्यो कुरा लागु हुन्छ। के कुरा भन्दा जनता पनि चाहिँ अहिले चाहिँ एकदमै चेतनशील हुनुपर्ने आवश्यकता छ, हेर्नुहोस् है।
अवस्था छ।
र त्यसै गरी पार्टीहरू पनि चेतनशील भएर अनि जे बोलेको त्यो गर्नुपर्ने अवस्था छ। भनेपछि अहिले यहाँले के भन्नुभयो भने पार्टी हुने बित्तिकै पत्याउनु पर्यो भन्दै गर्दा अब पार्टी नभइकन चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ एउटा अभियान चलाएर चाहिँ देश बनाउन सकियो त? एउटा पार्टी त चाहिएला, सङ्गठन त चाहिएला नि त, चुनावी प्रणालीमा त जानु पर्ला नि त, त्यसको लागि त पार्टी चाहिएला, निर्वाचन आयोग छ। भनेपछि यो प्रणाली त अभियसली चाहिँ फलो गर्नै पर्ने होला। भनेपछि पार्टी हुँदा पत्याउने कि नपत्याउने भन्ने तपाईँको सवालमा चाहिँ तपाईँले चाहिँ के कुरा बुझ्नु पऱ्यो भने हामीले यो कुरा जनतालाई पनि बुझाउनु पऱ्यो कि पार्टी हुँदा पत्याउने, तर कुन हकमा पत्याउने भन्दा पार्टीमा भएका नेताहरू दाग रहित, दाग नलागेका नेताहरू र देशप्रेमी नेताहरू र देशलाई माया गर्ने उनीहरूको छानबिन गर्नु पर्यो, उनीहरू कुन पृष्ठभूमिको त्यो हेर्नु पर्यो। त्यसरी चाहिँ जनताले अब पार्टी संयुक्त नागरिक पार्टी भयो, हामी नेता भयो, हामीलाई विश्वास गर भन्ने भएन हो, हाम्रा पृष्ठभूमि हेर्नु पर्यो, हाम्रो चाहिँ समाजमा कस्तो खालको चाहिँ योगदान छ, कन्ट्रिब्युसन के छ त्यो हेर्नु पर्यो, हाम्रा पृष्ठभूमिहरूलाई निहालेर हेर्नु पर्यो र जो ठिक छ, जो देशप्रेमी छ हो त्यो व्यक्तिमाथि चाहिँ जनताको समर्थन हुनु पर्यो। त्यो व्यक्ति कुनै एउटा पार्टीमा हुँदाखेरि एउटा ठुलो टिमवर्क हो यो र देश बनाउने अभियानमा हो त्यो पार्टीलाई चाहिँ जनताको समर्थन चाहिन्छ भन्ने हकमा बोले मैले।
अब भनेपछि तपाईँहरूलाई किन पत्याउने त? जनताले तपाईँहरूलाई, तपाईँहरूको संयुक्त नागरिक पार्टीलाई किन भोट दिने र त्यसको आधार के के छ ल भनिदिनुहोस् न।
ओके ओके, जस्तै मैले नम्बर 1 मा भने सुन्नुहोस्, हामी अहिले हामी त्यसैमा घुमिरहेछौँ।
देश बनाउँछु भन्नुभयो, स्वास्थ्य शिक्षा कुरा गर्नुभयो,
हेर्नुहोस्, तपाईँको प्रश्न र मेरो उत्तर एकै ठाउँमा छ अहिलेसम्म। किन पत्याउने भन्दै गर्दाखेरि थोत्रो भइसकेको, च्यातिसकेको, बिग्रिसकेको, करप्टेड भइसकेको, नष्ट भइसकेको चिजमा अब पछि नलागौँ। अब यो सबै कुराहरू देखेर एउटा नयाँ चाहिँ एउटा चाहिँ उजागर एउटा यो समयमा एउटा यत्रो ठुलो आन्दोलन अहिले भर्खरै हामीले देख्यौँ र यो देशको करप्सनले, यो देशको भ्रष्टाचारले चाहिँ यति धेरै मान्छे त्रसित र यति धेरै धेरै मान्छे चाहिँ थकित भएको अवस्थामा संयुक्त नागरिक पार्टी उदाउँदै गर्दाखेरि यो पार्टीले कसम खाएको छ क्या, यो पार्टीले भाकल गरेको छ, यो पार्टीले प्रण गरेको छ कि देश हामी बनाउँछौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ अब किन गर्ने भन्दै गर्दाखेरि तपाईँले जुन प्रश्न सोध्नुभयो नि, अब अघि तपाईँले मलाई के चाहिँ कुरा राख्नुभयो भने अब स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा सबै पार्टीले भने भन्नुभयो नि, संयुक्त नागरिक पार्टीले किन भन्छ भनेर सोध्नुभयो नि त। मैले के उत्तर दिएँ भन्दा संयुक्त नागरिक पार्टीले पनि त्यही भन्छ जबसम्म यो चाहिँ काममा परिणत हुँदैन, काममा परिणत हुँदैन।
जबसम्म भोट पाएर सरकारमा जाँदैन, जबसम्म भोट पाएर सरकारमा जाँदैन।
त्यसले गर्दा सुन्नुहोस्, काममा परिणत हुँदैन म भन्दैछु, हेर्नुहोस् है, काममा परिणत हुँदैन। त्यसले गर्दाखेरि जसको तपाईँले कुरा गर्नुभयो पुराना दलहरूको, उनीहरू टेस्टेड हो क्या, बुझ्नुभयो नि, उनीहरू परीक्षा भइकन उनीहरू चाहिँ फेल भइसकेको अवस्था तपाईँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि चाहिँ अघि तपाईँले कारवाही भएन भन्ने कुरा गर्नुभयो, कारवाही त अब कसरी होस् त भन्दा कसरी हुन्छ त, त्यहाँ हामीले प्रश्नवाचक चिन्ह खडा गर्दै गर्दाखेरि अब चोर्ने पनि चाहिँ हेर्नुहोस् है, चोर्ने पनि त्यही टिममा छ, चोर्न लाउने पनि त्यही टिममा छ, अनि चोरिस भनेर कारवाही गर्ने पनि त्यही टिममा भएपछि एउटै समकालीन भएर एउटै टिममा बस्दै गर्दा त्यो गर्न सक्ने अवस्था त्यहाँ सिर्जना भएन र आफैलाई बचाउनको लागि पनि उनीहरूले चाहिँ त्यो विभिन्न संयन्त्र रचेर आफैलाई सुरक्षित गर्नेतिर लागे। त्यसले गर्दा हामी संयुक्त नागरिक पार्टीको तर्फबाट हामी के भन्दैछौँ भने यसमा धेरै विज्ञ व्यक्तित्वहरू छन्, धेरै लामो समयदेखि चाहिँ बाहिर बसेर एउटा राजनीतिकलाई हेरेर र धेरै लामो समयदेखि राजनीतिक भित्रै बसेर विभिन्न दलमा बसेर पनि त्यहाँको परिस्थिति र अवस्थालाई हेरेर भ्रष्टाचारको विरुद्ध गर्ने व्यक्तिहरू निक्लेर आज एउटा खालको चाहिँ सम्मिश्रण, एउटा खालको मिश्रण भएर चाहिँ संयुक्त नागरिक पार्टी, त्यही भएर नाम हेर्नुहोस् न, संयुक्त भनेको छ नि त होइन, युनाइटेड। त्यसले गर्दाखेरि चाहिँ यो पार्टीको स्थापना भएको छ। अब यहाँहरू जस्तो चाहिँ एउटा देशको चौथो अङ्गले नै अब कसरी किन भन्नु आजसम्मको भोगाइ हो यहाँहरूको। तर अब आधार के भनेर सोध्दै गर्दा हामीले भन्यौँ कि हामी दाग लागेका छैनौँ, हामीले अहिले यो सबै कुराहरू भोगेर हामी चेतनशील भएर अहिले हामी चाहिँ एकदमै गम्भीर भएर पार्टीमा लागिरहेका छौँ। यो हाम्रो जुन चाहिँ अन्तरात्माको कुरा गर्दैछौँ, त्यसले गर्दा अब कहिलेसम्म त तपाईँहरू चाहिँ तपाईँहरूको यो चाहिँ भनिराख्नुहुन्छ त, कहिलेसम्म यो भाषण गरिराख्नुहुन्छ भन्दाखेरि यहाँले आफैले जोड्नुभयो सरकारमा नजाउन्जेलसम्म भन्नु पनि हो। हामी त्यसमा उल्टो कुरा गर्दैछौँ। जुन दिनमा हामी सरकारमा गएर अनि यसरी हामीले बोलेका कुराहरू जनता माझमा हामी गर्दैनौँ, त्यो दिनमा हामी जनताको कारवाही भोग्न तयार अनि हामी बलिदान हुनको लागि हामी तयार छौँ, हामी छोड्नको लागि तयार छौँ। यो के अर्थमा म भन्दैछु भन्दाखेरि हामी 100% देश बनाउनको लागि भनेर हामी अहिले अग्रसर भएको अवस्था हो क्या।
देश त सबैले बनाएको छु भन्छन्, सबैले नै बनाउँछु भन्छन् होइन। चुनाव अगाडि सबैले यसरी मिठा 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 चिल्ला चिल्ला भाषण गरेर आउँछ होइन, चुनाव जितेर गएपछि त फेरि उयो होला।
हो, यहाँले त देख्नु भएको छ नि, बनाउँछु भन्नेले, सुन्नुहोस्, बनाउँछु भन्नेले बनायो कि बनाएन? अब सुन्नुहोस्, अब प्रश्न सोध्ने काम चाहिँ पत्रकारको, तर पत्रकारलाई मैले सोधेँ, बनाउँछु भन्नेले बनायो कि बनाएनन्?
अहिलेसम्म बनाएनन्, बनाउँछु भन्ने धेरै आए, तपाईँहरू पनि बनाउँछु नै भनेर आउनुभएको छ।
हो, अब हो हो
त्यो सरकारमा नपुग्नुन्जेल र चुनाव नजितिन्जेल मत न अरे बहुमत नपाउन्जेल त होला नि होइन भन्ने माथि पुगेपछि त फेरि उयोलाई फेरि
हो, अब सुन्नुहोस् है, त्यो तपाईँको अड्कल हो नि त, त्यो तपाईँको अड्कल हो, तपाईँको आकलन हो।
होइन, मेरो होइन, जनताको अहिलेसम्म भइसकेको भइरहेको कुरा
एकैछिन एकैछिन भनेपछि अब टेस्ट त गर्नु पर्ला नि त। तपाईँले कुनै फल हेर्नुभयो, एकैछिन कुनै फल हेर्नुभयो अनि तपाईँ खाँदै नखाइकन अघि नको परको कागती अमिलो थियो अनि त्यसपछि त्यो एउटा निमको पात तितो थियो, यो पनि त तितै छ भन्नु त ठिक होइन होला नि त।
भनेपछि नेपालीहरू टेस्ट गर्दै बस्ने मात्रै, टेस्ट गर्दै बस्ने मात्रै होइन।
भनेपछि तपाईँ जतिको चाहिँ एउटा चाहिँ देशको चौथो अङ्ग पत्रकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जो पार्टीमा छन् ती मान्छेहरूको छानबिन गर्नु पर्यो, पृष्ठभूमि हेर्नु पर्यो, देशमा तिनको विभिन्न तरिकाबाट आजसम्म कस्तो खालको योगदान छ त्यसलाई हेरेर त्यो पार्टीलाई मत दिनु पर्यो भन्ने कुरामा चाहिँ यहाँहरूले प्रचार प्रसार गर्नु पर्यो भनेको क्या मैले।
होइन होइन, प्रचार प्रसार यहाँ सुन्नु, प्रचार प्रसार धेरै गरियो, ऊ राम्रो छ, यो राम्रो छ भनियो भन्यो होइन, स्वतन्त्रको पनि गरियो, धेरैको गरियो।
त्यो भन्दै गर्दाखेरि गर्नु होला त, एमाले गर्नु होला, काङ्ग्रेसले गर्नु होला, माओवादी गर्नु होला, त संयुक्त नागरिक पार्टी गर्नुभयो त?
जो अहिलेसम्म तपाईँहरू आउनुभएको थिएन, अहिलेसम्म आउनुभएको थिएन, अहिले अब तपाईँहरू आउनुभयो।
संयुक्त नागरिक पार्टी गर्नुभयो त?
अब यहाँ सुन्नुहोस्, अब अहिले तपाईँहरू आउनुभयो, भोलि गएर तपाईँहरूले पनि गरेर त त्यही होला फेरि
अब गर्नुहोस् न त। फेरि अड्कलमा बोल्दै हुनुहुन्छ, यहाँ त अड्कलमा हो नि त, अहिले त अड्कल हो कि होइन?
अड्कलमा। हामीले त भने नै त्यही हो, अहिलेसम्म गर्दै आएको कुरो त यही छ नि त।
अब यो अड्कल गर्ने भनेको चाहिँ अब एउटा कि त हेर्नु होइन, यो यस्तो छ।
तपाईँले पनि भोग्नुभयो होला, तपाईँकोमा पनि धेरैजना भोट माग्न जानुभयो होला होइन, धेरैजनाले भोट माग्नुभयो होला, धेरै भोट दिनुभयो होला।
अब यो ए पत्रकारजी सुन्नुहोस् है, अब म संयुक्त नागरिक पार्टीको उपाध्यक्ष भएको हैसियतले म के बोल्दैछु भने देशको जिम्मेवारी हाम्रो काँधमा छ, हेर्नुहोस् है। अब यो यस्तो गर्नुहुन्छ होला उस्तो गर्नुहुन्छ होला भनेको कि त अहिलेका झाँक्रीहरूले बोल्ने कुरा हो यो, हेर्नुहोस् है स्पष्ट है। कि त भने अहिले माता बनेर बस्नेहरूले अहिले अब देशको रूपरेखै यस्तो हुन्छ, भोलि यस्तो हुन्छ, हामीले सुनेको छौँ नि त। म बुझ्छु यो कुरा कि यहाँले बोल्दै गर्नुभएको कुरा चाहिँ जनताको मर्म हो, यो कुरा म बुझ्छु, बुझ्नुभयो नि, त्यसको लागि धन्यवाद। तर मैले के भन्दैछु भने हामीले प्रण गरेका छौँ, एकचोटि त्यो मर्मलाई त बुझ्नु पऱ्यो नि भनेको क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीले देशमा काम गर्दा त अरू पार्टीबाट हामीलाई पनि त चाहिँ अफर आयो होला नि, पुराना दलहरूबाट आयो होला, धेरैचोटि चाहिँ बसेर चाहिँ सल्लाह गरे होला पार्टीमा आउनुहोस् भनेर। भनेपछि हामी त्यो सबै कुराबाट चाहिँ फ्रस्ट्रेटेड भएर देश नबनेको कुरा जसरी तपाईँलाई थाहा छ त्यसरी मलाई पनि थाहा छ, जसरी तपाईँ भोगी भोक्ता हो म पनि त भोगी भोक्ता हो नि। त्यसले गर्दा त्यो सबै कुराहरू देखेर अहिले जुन जेनजीले चाहिँ एउटा खालको जुन प्रदर्शन गर्यो, जसको एउटा परिणाम हामीले यहाँ भोग्नु पर्यो होइन, धेरै ठुलो जनधन र मानवीय क्षति भएको हामीलाई थाहा छ। अब यहाँ धेरैको आकलन कस्तो छ भन्दाखेरि चाहिँ यो जेनजीको आन्दोलन किन भयो भन्दा सामान्य बुझ्ने बुझाइमा चाहिँ के छ भने यो सामाजिक सञ्जालहरू बन्द भयो, इन्स्टाग्रामहरू, युट्युबहरू, फेसबुकहरू होइन बन्द भयो, वाट्सएपहरू बन्द भयो। त्यसले गर्दा चाहिँ यो युवा जेनेरेसन चाहिँ अहिलेको युवाहरू भनौँ न अब चाहिँ के गर्यो, उत्तरीय बाटोमा ठुलो एउटा चाहिँ देशव्यापी रूपमा एउटा प्रदर्शन भयो, आन्दोलनै भयो होइन भन्ने कुरा गर्दै गर्दा अब मैले त्यसलाई उल्टो ढङ्गबाट बुझेको छु। वास्तवमा चाहिँ यो सामाजिक सञ्जालहरू विशेष गरी चाहिँ युट्युबका कुराहरू गर्दै गर्दाखेरि होइन, यो चाहिँ वाट्सएपका कुरा गर्दै गर्दा, इन्स्टाग्रामका कुरा गर्दा यो बन्द भएको कारणले गर्दा वास्तवमा यो आन्दोलन भएको होइन। हेर्नुहोस्, वास्तवमा चाहिँ के हो भने यो आन्दोलन हुन लागेको कुरा चाहिँ हेर्नुहोस् है, पुराना पार्टीका धुन्धुकारीहरूलाई, पुराना पार्टीका देश बिगार्नेहरूलाई, देश चाहिँ बेच्नेहरूलाई, देश बेच्नको लागि सन्धि गर्नेहरू जति पनि छन् तिनलाई पहिल्यै यो कुराको बारेमा चाहिँ थाहा भएको भएर अझै चाहिँ त्यो वाट्सएप पनि खुला भयो, फेसबुक पनि खुला भयो, युट्युब पनि खुला भयो भने अझै सङ्गठन बढ्छ। धेरै ठाउँमा चाहिँ यो जति पनि प्रचार प्रसारहरू अझै के हुन्छ, सजिलैसँग चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्छ। त्यसले अझै ठुलो चाहिँ पुराना दलहरूलाई र पुराना नेताहरूलाई माथि चाहिँ ठुलो वज्रपात आउँछ भन्ने कुरा थाहा पाएर यिनीहरूले त्यो एउटा जेनजीको जुन चाहिँ एउटा प्रदर्शन रोक्नको लागि चाहिँ यिनीहरूले त्यो रणनीति अपनाएको हेर्नुहोस्। किनकि माथि बस्ने गृहमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर ऊर्जा मन्त्रीदेखि लिएर स्वयं प्रधानमन्त्रीदेखि लिएर हामीलाई थाहा छ त कस्तो अवस्था, के अवस्था, कस्तो गर्दै आए, के गर्दै आए, कति वर्षदेखि गर्दै आए थाहा छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ अहिले जेनजीको आन्दोलनमा जे भयो हेर्नुहोस् होइन, जे भयो अब त्यसबाट हामीले एउटा ठुलो पाठ के चाहिँ सिक्यौँ र पाठ सँगसँगै एउटा चाहिँ यथार्थ कुरा हामीले के थाहा पायौँ भने त्यो के हो भन्दाखेरि चाहिँ जनता कारबाही गर्न तयार छ भन्ने कुरा थाहा पायौँ। हेर्नुहोस् है, जनताले कारबाही गर्नको लागि अब जनता पछि हट्दैन भन्ने थाहा पाउँदै गर्दा संयुक्त नागरिक पार्टी आज यसै टेलिभिजनबाट के भन्छ भने हामी जेन्जीहरूको पछाडि हामी खुलेर लाग्छौँ। हेर्नुहोस्, हामी अब जेन्जी मात्र नभइकन बुढापाकाहरू पनि यदि चाहिँ सडकमा निक्लिन्छन् भने यस्ता खालको कालो करतुत गर्नेहरू, ठगी गर्नेहरू, भ्रष्टाचार गर्नेहरूको पक्षमा हामी सधैँ खडा हुन्छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी माटो प्रेमी हौँ, हामी देश प्रेमी हौँ र त्यसले गर्दा यहाँ जस्तो देशको चौथो अङ्गले संयुक्त पार्टीले पनि यही गर्ला नि भनेर यस्तो खालको आँकडामा नबोलिदिकन जनतालाई एकचोटि हेर भाइ संयुक्त पार्टीलाई भनिदिनेसम्मको चाहिँ यहाँहरूले त्यो हैसियत र हिक्मत राख्नु भने हामी जरुर काम गर्छौँ त्यसको लागि।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै अब दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरूको हाम्रो दर्शक तपाईँहरूको जनतालाई?
अब विशेष गरी दर्शक भनेको हामी जनताहरू, जनतामुखी मान्छे, हामी जनताप्रेमी मान्छे र यो देश बन्नको लागि चाहिँ जति पनि अहिले टेलिभिजन हेरिराख्नु भएको हाम्रा जनताहरू, प्रिय जनताहरू, हाम्रा चाहिँ दर्शकहरूलाई म भन्छु कि हरेक व्यक्तिले अबको चुनावमा भोट हाल्दाखेरि अब यी पुराना दलहरूलाई धेरै ठुलो भयङ्कर घटना घटिसकेको छ, कालो करतुत देखिसकेको छ। अब संयुक्त नागरिक पार्टीसँग एकचोटि आएर बरु टेबल टक गरौँ, एकचोटि बरु हामीलाई ठाउँ ठाउँमा जाने मौका हामी मिलाउँछौँ, हामी जान्छौँ, हामीसँग भेटवार्ता गरौँ, हामी कहाँ बोल्नुपर्छ, सडकमा हामी चाहिँ कहाँ गएर चाहिँ बोल्नुपर्छ, हामी बोल्न तयार छौँ र हामीले बोलेका कुराहरू हामी गर्छौँ। त्यसले गर्दाखेरि जनतालाई अहिले म के भन्न चाहन्छु भने एक नम्बरमा चाहिँ अब जेन्जीको आन्दोलन, अब त्यो चाहिँ जेन्जीका उमेर समूहका मात्र होइन, घर घरबाट यो आन्दोलन सुरु हुनुपर्छ। र दुई नम्बरमा अहिले यो अन्तरिम सरकारले जुन चाहिँ एउटा 6 महिनाभित्र चुनाव गर्ने निर्णय गरेको छ, यसमा अब घर घरबाट उठ्नुपर्छ र तपाईँहरू जतिजना टेलिभिजन हेरिराख्नु भएको छ यो चुनाव कुनै पनि हालतमा हुनुपर्छ भनेर आज घर घरबाट त्यो अभियानलाई आज अगाडि बढाउनुपर्छ। र 3 नम्बरमा म के भन्न चाहन्छु भने आज हामीले भन्दै गरेको कुरा यो रेकर्डेड हो र हामीलाई थाहा छ जनताको कारबाही के हुँदो रहेछ। हिजो राजगद्दीमा बस्ने त्यही केही समय पछाडि चाहिँ बागमती नदीमा दौडिँदै हिँडेको अवस्थासम्म हामीले देख्यौँ भनेपछि अब जनतालाई हामी यो भन्न चाहन्छौँ, हामी एकदमै सचेत छौँ, हामीले यो कुरा बुझेका छौँ र कारबाही गरिसकेको अवस्था पनि हामीले देखेका छौँ। त्यसले गर्दा म एकदमै विनम्र अनुरोध गर्दछु सम्पूर्ण जनतालाई, एकचोटि संयुक्त नागरिक पार्टी के हो, एकचोटि संयुक्त नागरिक पार्टीमा कस्ता नेताहरू छन्, संयुक्त नागरिक पार्टीले भोलिको दिनमा के गर्छ, हामीसँग त्यसको दस्तावेजहरू छ, त्यसका चाहिँ सबै नीति नियमहरू देशको लागि चाहिने, यो त स्वास्थ्य, शिक्षा र रोजगार त मैले अहिलेको चाहिँ घाउ, देशको घाउको मात्र चाहिँ आज चाहिँ वर्णन गरेँ, तर त्यसमा थुप्रै कुराहरू छन् जो देशको हक हितमा, जनताको हक हितमा, सिमानाको हक हितमा छ हो। त्यसले गर्दाखेरि चाहिँ म जनताहरूलाई चाहिँ विनम्र के अनुरोध गर्दछु यसै टेलिभिजनबाट भने कि संयुक्त नागरिक पार्टीसँग हातेमालो गर्नको लागि एउटा चाहिँ संयन्त्र, एउटा निर्णय, एउटा योजना, एउटा टिम तयार गर्नुहोस्। हामी आउँछौँ, हामी आइसकेपछि के गर्ने, हाम्रो संयुक्त नागरिक पार्टीले त्यो चाहिँ निर्णय गरेर चाहिँ यस्तो यस्तो गर्ने भन्दा पनि जनतासँग बसेर जनताको चाहिँ हक हितमा र जनताको सोच विचार र बुद्धिजीवीहरू र अनि अनुभवी व्यक्तिहरू, शिक्षित व्यक्तिहरू र हरेक वृद्ध बाआमाको समेत सल्लाह लिएर हामी त्यो अनुसार चाहिँ हामी देश बनाउनुतिर लाग्छौँ।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद। ल, हल्का घम्सा घम्सी नै।